पितु स मातु स भार्या स पुत्र स पुत्री स पौत्र स पौत्री सपरिवार सहित मम पुत्र मम भ्रात मम आस मम पौत्र आस ओम प्रकाश मरणादि मरणकादि दोष निवारण मम त्रिलोक भुक्ति परलोक मुक्ति पितृ परम धाम पितृलोक प्राप्ति पितृलोक सायुज्य मुक्ति प्राप्ति बहुलोक फल प्राप्ति कामना निमित्तक म सपरिवार बालकालका यौवनकालका वृद्धावस्थाका पाप क्षय धर्म मिलोस्, अर्थ मिलोस्, सम्पत्ति मिलोस्, कामना मिलोस्, पितृ हाम्रा पितृको मुक्ति मिलोस्, सबै सुशान्ति लक्ष्यवती तैले असम घिउ असममा गाईको घिउ हो नि, यो गाईको घिउ, यो घिउ तैले अझ घृतवर्तेन अझ मम लक्ष्यवती प्रज्वलित कर्मणिन्छ अस मम यौवन वार्धक्य पर्जित कायिक वाचिक कायिक शरीरले गरेका कामहरू, त्रुटि गरेका कायिक वाचक वचनले नराम्रो कुरो गरेका कुराहरू, मानसिक मनले नसोचेका नराम्रो कुरो सोचेको कुरा, सकल पाप क्षयपूर्वक यहाँ पाखा सरेका कुराहरू, अशुद्धि भएका कुराहरू, अनेक जन्म जन्मका दूषित भावनाहरू पाप क्षयपूर्वकम असम अनेक विधत निरवधिक भोगानु भगवन्तरम श्री परमेश्वर कृतिद्वारा श्री श्री विष्णु सायुज्य पद प्राप्ति कामना असम पितृ ओम प्रकाश पितृ विष्णु सायुज्य प्राप्त विष्णु भगवानको सायुज्यमा बसेर कीर्तन गरेर मण्डलीसित बसेर म परधाममा जान पाउन् भन्नु लागि र हामी सबैको पाप नाश गर्नु लागि आसन लक्ष्यवती प्रज्वलित गर्छौँ। साई पद प्राप्ति कामना लक्ष्यवर्तीका आसन वर्तिका प्रज्वलनाङ्ग भूत दीपकलश गणेश पूजनम पूर्वकम ब्रह्मा विष्णु महेश पूजनम प्रथम देवता पूजनम काम करिष्ये। त्यही दियाको अगाडि हाल्नुहोस्। ओ त्यहाँ दिया राख्नु, कसैले त्यो टपरी राख्नुहोस्, कसैले त्यो टपरी राख्नु, त्यो उता टपरी।
ल त भाइ।
यहाँ आउनु।
फ्याँक्नुहुन्न बाबु।
ल अब हामीले दियो पूजा गर्नुहोस्, यहाँ दियो पूजा गर्नुहोस्, चन्दन फुलबारी छैन अगाडि। दियो पूजा, यहाँ दियो पूजा गर्नुहोस्। ओम दियो पूजा गर्नुहोस् है। ओम आवरण देव नारायण, यहाँ दियो पूजा गर्नुहोस्। ओम आवरण देव नारायण कर्मशाली हामीले लाखपति बाल्नको लागि हामीले अरूलाई आह्वान गर्छौँ। हे कर्मशाली देव नारायणाय नमो नमः। अब गणेशलाई पूजा गर्नुहोस्। ओम आश्रम पाद्यम हरिम लम्बोदर पर सुन्दर मेदन्त रथम। परम।